दर्शकवृन्द, स्कटल्यान्डमा आयोजना हुने लिग 2 को त्रिकोणात्मक सिरिजको तयारीका लागि युके भ्रमणमा रहेको नेपाली टोलीले आफ्नो पहिलो अभ्यास खेलमा जित हात पारेको छ। साउथ वेल्समा भएको कार्डिफ युनिभर्सिटीको क्रिकेट टिमलाई 3 विकेटले पराजित गर्दै नेपाली टोलीले आफ्नो अभ्यास खेलमा पहिलो जित निकाल्दै विजयी सुरुवात गरेको हो। यो खेलमा नेपाली टोलीको कप्तानी दिपेन्द्र सिंह ऐरीले गरेका थिए। दिपेन्द्र सिंह ऐरीले आफ्नो टोलीका लागि जित निकाल्दै राम्रो संकेत देखाएका छन्। दर्शकवृन्द, यो भिडियोमा म कार्डिफ युनिभर्सिटीको क्रिकेट क्लबसँग जित हात पार्दा नेपाली टोलीले कुन कुन क्षेत्रमा राम्रो प्रदर्शन गर्यो र कुन कुन क्षेत्रमा नराम्रो प्रदर्शन रह्यो यसबारेमा चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। कार्डिफ विश्वविद्यालयको क्रिकेट टिमले टस जितेर पहिले ब्याटिङ गर्दै नेपाल सामु 213 रनको लक्ष्य प्रस्तुत गरेको थियो। 213 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 37.5 ओभरमा 7 विकेट गुमाएर 216 रन बनायो। जवाफी ब्याटिङ गर्ने क्रममा नेपालको सुरुवाती प्रदर्शन अत्यन्तै कमजोर रहेको थियो। टप अर्डर ब्याटिङ क्रम पूर्ण रूपमा ध्वस्त बनेको थियो, तर पनि मध्यक्रममा आएर गुल्शन झा र आरिफ शेखले शानदार प्रदर्शन गर्दा 3 विकेटको जित हात पार्न सफल भयो। नेपाली टोलीका लागि गुल्शन झाले जति प्रशंसा गर्यो त्यति कम हुने खालको प्रदर्शन गरे। उनले निकै नै शानदार ब्याटिङ प्रदर्शन गरे। उनले फेरि एकपटक नेपाली टोलीका लागि सङ्कट मोचकको काम गरेका छन्। 72 बलको सामना गरेका गुल्शनले 7 चौका र 5 छक्काको मद्दतमा 111को स्ट्राइक रेटमा 80 रन बनाए। उनको 80 रन नै नेपाली टोलीका लागि जितको पहिलो कारण बन्यो। नेपाली टोलीका लागि आरिफ शेखको ब्याटिङ प्रदर्शन पनि झन ओजनदार रह्यो। उनले माथिल्लो क्रम पूर्ण रूपमा ध्वस्त भइरहेका बेला चौथो नम्बरमा आएर सुझबुझपूर्ण ब्याटिङ गरे। 4 चौका र 2 छक्काको मद्दतमा 72 रन बनाए। आरिफले नेपाली टोलीको आफू अब्बल वानडे स्पेलिस्ट ब्याट्सम्यान भएको पुनः एकपटक प्रमाणित गरेका छन्। उनले सुरुवातमा लगातार विकेट गुमिरहेका बेला सुझबुझपूर्ण ब्याटिङ गरे, त्यसपछि कमजोर बलहरूमा रन बनाउँदै राम्रो बलहरूलाई सम्मान दिए। आसिफले साँच्चै भन्नुपर्दा निकै परिपक्वताका साथ ब्याटिङ गरे। उनले फेरि एकपटक नेपाली क्रिकेट समर्थकहरूको मन जिते। आरिफ नेपाली टोलीका लागि कति महत्त्वपूर्ण छन् भन्ने फेरि एकपटक प्रमाणित भएको छ। आरिफले आगामी दिनमा पनि नेपाली टोलीका लागि यस्तै प्रदर्शन गरून्। गुल्शन झाले पनि यो खेलमा एउटा राम्रो ब्याट्सम्यानको रूपमा आफूलाई प्रमाणित गरेका छन्। उनले आक्रामक ब्याटिङ गरेका छन्। उनले स्ट्राइक रेटमा पनि व्यापक सुधार गर्दै नेपाललाई कुनै बेला पनि दबाब महसुस हुन दिएनन् र उनको 80 रन पनि नेपाली टोलीको जितको कारण बन्यो। यी दुईजना ब्याट्सम्यान बाहेक नेपाली टोलीका लागि अन्य ब्याट्सम्यानहरूको प्रदर्शन भने अत्यन्तै निराशाजनक रह्यो, आलोचना गर्ने खालको रह्यो। नेपाली टिम म्यानेजमेन्टले यो खेलमा आसिफ शेख र कुशल भुर्तेलको जोडीलाई ओपनरमा पठाएको थियो, तर के गर्ने, कुशल भुर्तेल 0 रनमै आउट भए। उनीबाट ठूलो आशा गरिएको थियो। 213 रनको लक्ष्य पछ्याउनका लागि भुर्तेलले आफ्नो आक्रामक अन्दाजमा ब्याटिङ गर्नुपर्ने हुन्थ्यो, तर उनी रन बनाउन असफल रहे, 0 रनमै आउट भए। यो सँगै युके भ्रमणको आफ्नो पहिलो अभ्यास खेलमा भुर्तेल 0 रनमै आउट भएका छन्। आगामी खेलहरूमा भने उनले निकै नै जिम्मेवारीपूर्ण ब्याटिङ गर्नुपर्ने हुन्छ र नेपाली टोलीलाई जित दिलाउनका लागि भरपूर प्रयास गर्नुपर्ने हुन्छ। यो खेलमा भने उनको प्रदर्शन अत्यन्तै फितलो रह्यो। यस्तै खालको फितलो प्रदर्शन गर्ने हो भने आगामी दिनमा उनको लागि नेपाली टोलीको यात्रा अत्यन्तै कठिन हुने देखिन्छ। खेलमा जसरी भुर्तेलले आफ्नो जिम्मेवारी निभाउन सकेनन्, त्यसरी नै तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका अनिल शाहले पनि आफ्नो जिम्मेवारी निभाउन सकेनन्। विगतमा नेपाली टोलीका लागि ओपनिङ पनि गरिसकेका र तेस्रो नम्बरमा पनि खेलिसकेका अनिलबाट यो खेलमा भुर्तेल आउट भइसकेपछि ठूलो अपेक्षा गरिएको थियो। उनले सुझबुझपूर्ण तवरले ब्याटिङ गर्दै नेपाली टोलीको इनिङ अगाडि बढाउनु पर्थ्यो, तर उनी पनि 2 बल खेलेर 0 रनमै आउट भए। उनले पनि आफ्नो जिम्मेवारी निभाउन सकेनन्। आगामी दिनमा अनिलले पनि ब्याटिङ क्रममा आफूलाई अब्बल साबित गराउनु पर्ने हुन्छ, आफूले पाएको मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ, तर उनले यो खेलमा भने आफूले पाएको मौकाको भरपूर प्रयोग गर्न सकेनन्। कार्डिफ जस्तो विश्वविद्यालयको टिमसँग अनिल र भुर्तेलले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। दुईटै खेलाडी जिरोमा आउट हुँदा नेपाली टोली निकै नै ब्याकफुटमा धकेलियो, जसका कारण अन्य ब्याट्सम्यानहरूलाई दबाब पर्न गयो। भुर्तेल र अनिलसँगै यो खेलमा भीम सार्कीको प्रदर्शन पनि स्मरणयोग्य रहन सकेन। नेपाली टोलीमा सबैभन्दा अब्बल वानडे प्लेयरका रूपमा हेरिएका भीम पछिल्लो समय फर्ममा पनि थिए, तर उनको फर्म यो खेलमा काम लाग्न सकेन। उनले पनि कार्डिफको फास्ट बलरहरूसँग आत्मसमर्पण गरे र 5 बलमा 1 रन मात्रै बनाउन सके। पहिलो विकेटका रूपमा भुर्तेल र दोस्रो विकेटका रूपमा अनिल लगातार 0 रनमै आउट भएपछि उनले आसिफ शेखसँग मिलेर ठूलो साझेदारी बनाउनु पर्ने थियो, तर के गर्ने, उनी पनि 5 बलमा 1 रन मात्रै बनाएर आउट भए। भीमले यो खेलमा आफ्नो लयलाई काम लगाउन सकेनन्। उनी फर्ममा रहे पनि त्यो फर्म यो खेलमा काम लाग्न सकेन। भीमले पनि कन्सल्टेन्सी रन बनाउनु पर्ने हुन्छ, त्यसका लागि उनले अझै बढी मेहनत गर्नुपर्ने हुन्छ। यदि उनले यस्तै खालको फितलो प्रदर्शन गर्दै जाने हो भने उनी पनि आगामी दिनहरूमा आलोचकहरूबाट आलोचनाको केन्द्रमा पर्ने निश्चित छ र उनलाई पनि नेपाली टोलीबाट हटाउनु पर्ने आवाजहरू अवश्य पनि उठ्न सक्छन्। त्यसैले भीम जस्तो परिपक्व खेलाडीले आगामी खेलमा नेपाली टोलीका लागि परिपक्वता देखाउनु पर्ने हुन्छ, तर उनी यो खेलमा भने आफ्नो परिपक्वता देखाउन पूर्ण रूपमा असफल रहे। उनले कोर क्याम्पको फेज 1मा राम्रो ब्याटिङ गरेका थिए, एउटा शतक प्रहार गरेका थिए, अर्को अर्धशतक पनि प्रहार गरेका थिए, तर यो खेलमा भने उनी 1 रनमै आउट भए र आफ्नो कमजोर प्रदर्शन देखाउन बाध्य भए। यो खेलमा आसिफ शेख पनि आफ्नो परिपक्वता देखाउनबाट चुके। उनीबाट पनि ठूलो अपेक्षा गरिएको थियो। भुर्तेल, अनिल र भीम सार्की आउट हुँदा उनीबाट ठूलो जिम्मेवारी सहितको इनिङ आउनु आवश्यक थियो, तर उनी पनि 13 बलमा 14 रन मात्रै बनाएर आउट भए। उनले पनि जिम्मेवारीपूर्वक ब्याटिङ गर्न सकेनन्। उनी पछिल्लो समय फर्ममा थिएनन्। प्रधानमन्त्री कपदेखि कोर क्याम्पको फेज 1 सम्म उनी रन बनाउन चुकेका थिए। सँगसँगै उनी त्यही फर्म मार्फत यो खेलमा पनि गुज्रिए। यो खेलमा ठूलो रनको आवश्यकता भए पनि उनीबाट ठूलो इनिङ आउन सकेन र उनी 13 बलमा मात्र 14 रन बनाए। उनले पनि आलोचना हुने खालको प्रदर्शन गरेका छन्। उनले पनि आफ्नो जिम्मेवारी भुलेका छन् यो खेलमा, तर आगामी दिनमा उनले जिम्मेवारी नभुलुन्, शुभकामना। बसिर अहमद पछिल्लो समय निकै लयमा थिए। कुशल मल्ल जस्तो एउटा अनुभवी ब्याट्सम्यानलाई, अनुभवी अलराउन्डरलाई पछाडि धकेलेर टिममा ठाउँ बनाउन सफल भएका थिए। घरेलु प्रतियोगितामा उनको प्रदर्शन शानदार थियो। प्रधानमन्त्री कपमा पनि उनले राम्रो प्रदर्शन गरेका थिए। कोर क्याम्पको फेज 1मा पनि उनको प्रदर्शन राम्रो भएको थियो, तर यो खेलमा उनको प्रदर्शन राम्रो हुन सकेन। माथिल्लो क्रम पूर्ण रूपमा ध्वस्त भइरहेका बेला उनीबाट राम्रो इनिङको आवश्यकता थियो। उनले मौका पाएका थिए, उनीसँग रन बनाउने अवसर थियो, तर त्यो अवसरको उनले सही सदुपयोग गर्न सकेनन्। उनी पनि 0 रनमै आउट भए। उनले 3 बल खेले, 3 बलमा उनी 0 रन बनाएर आउट भए। उनीबाट ठूलो भरोसा गरिएको थियो, अपेक्षा पनि थियो, लयमा पनि थिए, तर के गर्ने, उनले यो भरोसामा खरो आफूलाई टिकाउन सकेनन् र यो खेलमा सस्तैमा आउट हुन पुगे। कुशल भुर्तेल, अनिल शाह, भीम सार्की, आसिफ शेख र बसिर अहमद जस्ता ब्याट्सम्यानहरू आउट भइसकेपछि दिपेन्द्र सिंह ऐरीको काँधमा ठूलो जिम्मेवारी थियो, तर यो खेलमा दिपेन्द्रले पनि राम्रो प्रदर्शन गर्न सकेनन्। आरिफ शेखसँग मिलेर केही उनले सकारात्मक संकेत अवश्य देखाएका थिए, तर त्यो सकारात्मक संकेतलाई उनले सकारात्मक अन्त्यमा परिणत गर्न सकेनन्। उनले 25 बलमा 22 रन बनाए। त्यसक्रममा उनको ब्याटबाट 3 चौका निस्कियो। उनीबाट पनि ठूलो अपेक्षा गरिएको थियो। माथिल्लो क्रम पूर्ण रूपमा ध्वस्त भइसकेको अवस्थामा उनले जिम्मेवारीपूर्वक इनिङ खेल्दै नेपाली टोलीलाई जित दिलाउन सक्ने अपेक्षा गरिएको थियो। समर्थकहरू आशावादी थिए, तर उनले जित दिलाउन सकेनन्, 22 रन मात्रै बनाउन सके। आगामी दिनमा उनले पनि आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारीलाई अनुसरण गर्नुपर्ने हुन्छ। यो खेलमा नेपाली टोलीको बलिङ प्रदर्शन भने तुलनात्मक रूपमा राम्रो रह्यो। फास्ट बलरहरूभन्दा यो खेलमा स्पिनरहरू बढी हाबी देखिए। फास्ट बलरहरूले पावर प्लेमा नराम्रो प्रदर्शन गरे। रिजन ढकालले 1 विकेट लिनु बाहेक पावर प्लेमा कुनै पनि फास्ट बलरले चमत्कारिक प्रदर्शन गर्न सकेनन्। 20 ओभरसम्म कार्डिफका ब्याट्सम्यानहरूले नेपाली बलरहरूलाई निकै नै दबावमा राखेका थिए, तर 20 ओभरपछि भने नेपाली स्पिनरहरूले नेपाली टोलीलाई खेलमा फर्काएका थिए। स्पिनरहरूमध्ये कुशल भुर्तेलको प्रदर्शन शानदार रह्यो। उनले 4 विकेट लिए। लेग स्पिन बलिङ गरेका भुर्तेलले लगातार विकेट लिँदै नेपाली टोलीलाई खेलमा फर्काएका थिए। दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। उनले अन्तिममा लगातार 2 विकेट लिएपछि कार्डिफको टोली अल आउट हुन पुग्यो। त्यसपछि ललित नारायण राजवंशीले नेपाली टोलीका लागि एक विकेट लिए। फास्ट बलरको कुरा गर्नुपर्दा सोमपाल कामीले एक विकेट लिए। सोमपालले आज नेपाली बलिङ आक्रमणको सुरुवात गरेका थिए। सुरुवातमा उनी निकै नै महँगो साबित भएका थिए। यो खेलमा करण केसी पनि निकै नै महँगो साबित भए। त्यसैगरी नन्दन यादव पनि महँगो साबित भए। उनले पनि विकेट लिन सकेनन्। यो खेलमा नेपाली बलरहरू पावर प्लेमा निराही साबित बनेका थिए। पावर प्लेमा विकेट लिन नसक्दा कार्डिफको टोली ठूलो योगफलतर्फ अगाडि बढेको थियो। पछि नेपाली स्पिनरहरूले राम्रो प्रदर्शन गर्दा 212 रनमा अल आउट भयो। आगामी दिनमा फास्ट बलरहरूले आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। फास्ट बलरलाई मद्दत पुग्ने युकेका पिचहरूमा फास्ट बलरहरूले नै विकेट लिनुपर्ने हुन्छ।